साँच्ची विशालजी, मलाई यो आगो ताप्दै गर्दाखेरि, आगोसँग कफी खाँदै गर्दाखेरि एउटा ट्याक्कै कुरा याद आयो कि मैले तपाईँलाई सोधेँ त।
हजुर भन्नु न। हुन्छ हुन्छ।
कस्तो भन्दा तपाईँ ठ्याक्कै अहिले 20 वर्ष 21 वर्षको उमेरमा हुनुहुन्छ होइन?
हजुर।
अनि इफ अब यो हुने चाहिँ कस्तो अजिब टाइपको क्वेसन होला, इफ तपाईँ अहिलेभन्दा 10 वर्ष अगाडि अथवा तपाईँ 10 वर्षको हुनुहुने एउटा हुनुहुन्छ, त्यसबाट तपाईँले आफ्नो जिन्दगीलाई फेरि पनि सुरुवात गर्ने मौका पाउनुभयो भने कसरी त्यसलाई सुरुवात गर्नुहुन्छ तपाईँले?
यदि यो मौका मिल्ने भएको भए कस्तो राम्रो हुन्थ्यो होला नि। त्यो जिनसिन हुने भएको भए म साँच्ची यो गर्थेँ होला क्या। यदि म फेरि 10 वर्षबाट मेरो जिन्दगीलाई सुरुवात गर्ने मौका पाएँ भने चाहिँ फर्स्ट भनेको चाहिँ जुन हिजोको दिनमा मैले गल्ती गरेँ होइन, टोटल्ली एकाडेमिक एजुकेसनमै मात्र टाइम दिएँ, त्यो चाहिँ म सुधार गरेर अब चाहिँ प्र्याक्टिकल एजुकेसनहरू सिक्नुमा चाहिँ म मेरो टाइमलाई इन्भेस्ट गर्थेँ। र त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको चाहिँ म सानै एजबाट यति धेरै स्किल्सहरू सिक्नुमा आफूले आफूलाई टाइम दिन्थेँ नि, जुन स्किल्सहरूले चाहिँ मलाई 20 वर्ष यो एजसम्म आइपुग्दाखेरि चाहिँ लाइफमा धेरै अगाडि बढाइसक्थ्यो जस्तो मलाई लाग्छ होइन। अहिलेको टाइममा हरेक स्टुडेन्टहरू त्यो एजमा हेर्ने हो भने सिर्फ कलेज स्कुलकै बुकहरू नै पढ्नुमा व्यस्त छ नि त। तर म चाहिँ केही न केही स्किल्सहरू या त प्र्याक्टिकल एजुकेसनहरू सिक्नुमा चाहिँ आफ्नो टाइम एकदमै धेरै म इन्भेस्ट गर्थेँ होला, यदि त्यहाँबाट फेरि सुरुवात गर्ने मौका मिलेको भए।
Nice, nice, nice.
र सानै एजमा धेरैचोटि म फेल हुने प्रयास गर्थेँ, किनभने जति धेरै म फेल हुन्छु त्यति नै धेरै म बलियो हुन्छु र त्यति नै धेरै अनुभवहरू म बटुल्छु जस्तो लाग्छ।
सही हो, सही हो, एकदम बेस्ट।
यो कुराहरू म गर्थेँ यदि त्यो मौका मिल्यो भने चाहिँ। अनि जस्तो कि मिलनजी, हामी यत्तिकै नर्मल्ली बसिराखौँ, त्यही पनि एउटा क्वेसन तपाईँलाई पहिल्यैबाट सोध्नु मन लागिरहेको कि मलाई, के छ सोद्धा होला नि है?
हुन्छ, स्योर विशाल, सोध्नुहोस् न।
जस्तो कि अहिले हामी डाइरेक्ट सेलिङ गर्दैछौँ होइन, नेपालमा हेर्ने हो भने लगभग तपाईँको 20-25वटा डाइरेक्ट सेलिङ कम्पनीहरू अहिले मजाले चलिरहेको छ। तर त्यो 20-25वटा कम्पनीमध्ये पनि तपाईँ प्राइम वेलबिङमै चाहिँ किन हुनुहुन्छ?
गुड क्वेसन यार, एकदम ग्रेट विशालजी यार, दामी भन्नुभयो। प्राइम वेलबिङमा चाहिँ आउनको होइन, प्राइम वेलबिङ गर्नको धेरैवटा रिजन्सहरू छ। त्यसमध्येको अब अहिले तपाईँलाई सर्ट एन्ड स्विट एन्सर चाहिँ दिन चाहन्छु, दुई तिनवटा एन्सर तपाईँलाई दिन चाहन्छु। फर्स्ट अफ अल त प्राइम वेलबिङको मलाई सबैभन्दा मन परेको भनेको चाहिँ मिसन भिजन नै हो। अनि यसको स्पेसल्ली होइन, यो प्योर नेपाली कम्पनी क्या, प्योर नेपाली। अहिले तपाईँले भन्नुभयो 20-22वटा कम्पनी भनेर, कुनै पनि कम्पनी नेपाली कम्पनी नै होइन, बाहिरबाट आएर नेपालमा गरिरहेको कम्पनी हो। तर हाम्रो चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्योर नेपाली क्या, तपाईँको डाइरेक्टर नेपाली, सिइओ नेपाली, म्यानेजिङ डाइरेक्टरहरू सबै नेपाली नि त। त्यसले गर्दाखेरि एक त त्यो भयो, त्यो मन परेको मलाई, त्यसले गर्दा कम्पनीको मिसन भिजन एकदमै राम्रो छ।
हजुर।
सेकेन्डली भनेको कम्पनीको जुन त्यो प्रोडक्टको फर्मुला छ त्यो पनि वान अफ the best नै छ, प्रोडक्ट पनि दामी छ, त्यसले गर्दाखेरि पनि हो।
एकदम।
अर्को भनेको बेस्ट इन्कम प्लान पनि हो, त्यो पनि छ।
एकदम त्यो त
अर्को पर्सनल्ली मलाई मन परेको कुरा के हो भन्दाखेरि जुन चाहिँ एउटा त्यो कम्पनी जति नै सुकै राम्रो भए पनि कम्पनीलाई चलाउने डाइरेक्टरहरूको विचार राम्रो भएन भनेदेखि चाहिँ कम्पनी कहिले पनि अगाडि बढ्दैन।
एकदम।
अनि मलाई स्पेसली सबैभन्दा मन परेको चाहिँ कम्पनीको डाइरेक्टरहरू सबैजना मन परेको मलाई। र पर्सनली कतिजना डाइरेक्टरहरूलाई हामीले चिनेको पनि छौँ, त्यो त तपाईँलाई पनि राम्रोसँग थाहा छ।
हजुर।
र डाइरेक्टरहरूले गर्दाखेरि नै चाहिँ कम्पनी धेरै माथि जान सक्छ र कम्पनी जाँदै गर्दा हामी पनि धेरै माथि जान सक्छौँ भन्ने लाग्यो। त्यसले गर्दाखेरि चाहिँ प्राइम वेलबिङमा आएको।
एकदम लभली।
सो अहिले चाहिँ यति नै राखेँ ल, धेरै थियो तर अरू पनि थुप्रो छ कुराहरू चाहिँ प्राइम वेलबिङ किन भनेर मलाई कसैले सोध्दै गर्दाखेरि म सयौँ एन्सरहरू दिन सक्छु, तर अहिलेको लागि चाहिँ यति नै भनौँ होला।
ग्रेट।